वैदेशिक रोजगारमा रहेका हामी झन्डै 60 लाख युवा युवतीहरूले बुझ्नुपर्ने कुरा के हो थाहा छ? हामीले पटक पटक सामाजिक सञ्जालमा खुबै बोलिरहेका हुन्छौँ, कुकुर भुके जसरी। जो हामी परदेशमा छौँ, जो दक्ष छौँ भन्छौँ हामीलाई, जो पढे लेखेका छौँ भन्छौँ हामीलाई, हामीले नै दुई चार पैसाको लोभ लालचमा नेपाल सरकारको रेमिट्यान्स लुटिरहेका छौँ। तपाईँहरू भन्नुहुन्छ नि रेमिट्यान्सले देश चलेको छ, तपाईँले कहिले रेमिट्यान्स मार्फत पैसा पठाउनु भयो? तपाईँको पैसा रेमिट्यान्समा कहिले कलेक्ट भयो? हुन्डी दलाललाई पैसा बुझाउने गर्नुहुन्छ। बरु जो सोझा, जो पढे लेखेका छैनन्, जो सामान्य काम गर्छन् विदेशमा आएर, उनीहरूले बरु रेमिट्यान्स मार्फत पैसा पठाएका छन्, जसले आफ्नो परिवार पनि पालिरहेका छन् र देशलाई पनि पालिरहेका छन्। झन्डै 80%ले रेमिट्यान्स मार्फत पैसा पठाएको देखिँदैन, हुन्डी मार्फत पैसा पठाएको देखिन्छ, जो इलिगल्ली हुन्छ र उनीहरूको पैसा नेपाल जाँदैन, नेपालकै पैसा चलायमान गराउँछन् ती ब्याङ्कका कर्मचारी, म्यानेजर विदेशमा हुन्छन्, उनीहरूका मान्छे, उनीहरूका एजेन्ट जो पैसा कलेक्ट गरेर त्यो पैसालाई यतै घुमाउँछन् र उताको पैसा उतै घुमाउँछन् र नेपाल सरकारको रेमिट्यान्सलाई लुटिरहेका हुन्छन्। तर हामीले यति बुझ्दैनौँ कि दुई चार पैसाको लालचमा हामीले जो नेपाल सरकारलाई ठगिरहेका छौँ अनि भन्छौँ नेताले ठगे, नेताले पनि ठगे आफ्नो ठाउँमा, तपाईँले यहाँ दुई चार पैसा पनि ठग्नु भएको छ। 60 लाख नेपालीले सबैले रेमिट्यान्स मार्फत पैसा पठाउँ त अनि बल्ल बोलाउन रेमिट्यान्सले देश चलेको छ। पुरै इलिगल्ली पैसा पठाउने, आफ्नै हुन्डीको व्यापारी गर्ने, दलाल बन्ने, एजेन्ट बन्ने ब्याङ्कको। दुबई, मलेसिया, कतार जस्ता देशहरूमा विशेष गरी अलि बढी हुन्डी व्यापारीहरू परिचालित छन्। ती नेपाल सरकारका अथवा नेपालकै ब्याङ्कका मालिक म्यानेजरहरूले खटाएका मान्छे हुन् तिनीहरू। त्यस्ता एजेन्टहरू हुन् जसले नेपाल सरकारको रेमिट्यान्स लुटिरहेका छन्। यो एउटा कुरा भयो। अर्को कुरा, नेपाल सरकार अहिले किन घाटामा छ? नेपाल सरकारको अर्थतन्त्र किन तल छ? त्यो अमेरिका पठाउँदा लिएको 80-90 लाख र युरोप पठाउँदा लागेको कम्तीमा पनि 8 देखि 16, 25, 30 लाख अनि खाडी र गल्फमा पठाएको झन्डै 3-4 लाख। हामीले सबै जति बाहिर जान्छन् मासिक रूपमा उनीहरूको सबैको पैसालाई हिसाब गरौँ न, त्यो पैसा कहाँ जान्छ? त्यो क्यास पैसा सबै दलालको हातमा जान्छ। उनीहरूले ठाउँ ठाउँमा दरबार बनाउँछन्, त्यसको तथ्याङ्क रहँदैन। अन्य देशमा जस्तो सिस्टमिक बनाइदिएको भए पैसा कसरी चलायमान गराउने? अन्य देशमा के हुन्छ, कुनै घर मालिकले ठुलो घर बनाउन लाग्यो भने उसले त्योमा खर्च कति लाग्यो, के गर्यो, त्यो सबै लेखाजोखा सरकारसँग हुन्छ र उसले पैसा सबै मजदुरहरूलाई ब्याङ्क मार्फत नै पैसा दिने गर्छ। बुझ्नुभयो त? नेपालमा हामीले त्यसो कहिले गर्यौँ? ती दलालहरूले जो पैसा हुन्छ नि घर बनाएको, त्यो ज्याला मजदुरीहरूलाई मजदुरी ज्याला दिन्छन् नि, त्यो ज्याला उनीहरूले हातमा थमाउँछन्। त्यो पैसा कालो पैसा हो। हामीले सबै कुरा टोटल्ली ब्ल्याकमा गरिरहेका छौँ। तपाईँका छोराले विदेशबाट पठाएको पैसा, त्यो पैसा तपाईँको छोराले यहाँ एजेन्टलाई बुझाएको छ, दलाललाई बुझाएको छ, हुन्डी मार्फत पठाएको छ। तपाईँलाई नेपालकै ब्याङ्कको पैसा त्यहाँ घुमाएर दिइन्छ र त्यही पैसा घुमिरहेको छ। अनि कसरी नेपालको अर्थतन्त्र अगाडि बढ्छ? त्यसैले कृपया हामीहरूले विशेष गरी के बुझ्न आवश्यक छ भने जो विदेशमा रहनुभएको छ तपाईँहरूले रेमिट्यान्स मार्फत पैसा पठाउने गर्नुहोस् न। जो नेपाल सरकारलाई पनि तपाईँले धेरै रूपमा टेवा पुर्याउनुहुन्छ। तपाईँले आफ्नो परिवार त पाल्नुहुन्छ, तपाईँले नेपाल सरकारलाई पनि पालिरहनु भएको हुन्छ। त्यो हुन्डी गर्ने दलाल र हुन्डीबाट पठाउने तपाईँलाई पनि पक्रिन सक्छ।